अर्जुन जो वैदेशिक रोजगारी भन्नाले भारतमा रोजगारी गर्थे, नेपाल आएका थिए, टाउको झोलामा शरीर खोलामा भने जस्तो विभत्स तरिकाले रेटी रेटी रगत हातमा कटकटाएर त्यसरी हत्या गरिएको छ। अपराधी भनेको अपराधी हो, अपराधीलाई कुनै पनि सात खत माफी दिनु हुँदैन। नेपालमा फाँसीको सजाय छैन, नभए म्याक्सिमम फाँसीको सजाय हुनुपर्ने काण्ड हो यो। यो नितान्त व्यक्तिगत रेसिपी, नितान्त घर झगडा मात्रै होइन, यहाँनिर लागु औषध दुर्व्यसनीको कमाल पनि देखिएको छ। यो समाजलाई ड्रग्समय बनाउने एउटा कुख्यात हत्यारा जसले हत्या गरेर पनि पश्चाताप गरेको छैन, रगत कटकटिएको खुकुरी पखाल्दै भनेको छ, हत्याराले अहिलेसम्म पश्चाताप गरेको छैन, बरु गौरव गरेको रहेछ।
होइन, सुपक्षमा मात्र यस्ता घटनाहरू किन हुन्छ र होला?
यस्तो कुख्यात हत्याकाण्ड, बलात्कार, लुटपाट अपराधीहरूले जसरी हत्या गरेका छन्, अपराधीलाई म भन्न चाहन्छु उन्मुक्ति दिनु हुँदैन। को हुन् ती?
आदरणीय दर्शक, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ पुण्य गौतमजी। विशेष गरी यहाँहरूसँग आज हामी कैलालीको घटना जुन हत्याकाण्ड घटेको थियो त्यो हत्याकाण्डको विषय लिएर एउटा कुराकानी प्रस्तुत गर्न चाहिरहेका छौँ। र अर्जुन दासलाई जसरी जुन किसिमले एउटा षड्यन्त्रमूलक ढंगले हत्या गरियो र हत्या पछाडि उनकै साथी मनोज भण्डारीले टेलिफोन गरेर मैले हत्या गरेको हुँ भन्ने जस्ता कुराहरू आएपछि यसलाई कसरी लिनुभएको छ पुण्यजीले भन्ने विषयमा कुराकानी गरेको छु। पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर, समस्त मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। क्लासिक खबर, हिन्दू टिभी लगायत फिल्मी बज लगायतका मिडियाकर्मी साथीहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद। र जहाँसम्म कैलाली हत्याकाण्डको विषय हो, अत्यन्तै बर्बर, अत्यन्तै अमानसिक, अत्यन्तै पीडादायी ढङ्गले जसरी विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङखार खालका रक्त पिपासुहरूले जसरी हत्या गरेका छन्, हत्याराहरू कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। हत्याराहरू जहाँ हुन्, आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यता मैले लिएको छु। जहाँसम्म घटनाक्रमको विषय छ, यस विषयमा मैले आफन्तजनसँग पनि कुराकानी गरेको थिएँ। अर्जुन जो वैदेशिक रोजगारी भन्नाले भारतमा रोजगारी गर्थे, नेपाल आएका थिए, छोटो समयको लागि बुवा आमालाई भेट्न, आफ्नो घर परिवार व्यवस्थित गर्न आएका थिए। बिचरा खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भने जस्तो शैतानहरू, जल्लादहरू, साथी रूपी जल्लादहरूले अर्जुनलाई बोलाउँछन्। उनी एउटा जंगलमा जान्छन्। त्यसपछि टाउको झोलामा शरीर खोलामा भने जस्तो विभत्स तरिकाले रेटी रेटी रगत हातमा कटकटाएर त्यसरी हत्या गरिएको छ। र एउटा कुरा ख्याल गर्नुहोला, अपराधी भनेको अपराधी हो, अपराधीलाई कुनै पनि सात खत माफी दिनु हुँदैन। नेपालमा फाँसीको सजाय छैन, नभए म्याक्सिमम फाँसीको सजाय हुनुपर्ने काण्ड हो यो। र यस विषयमा मेरो आर्गुमेन्ट के छ भने छिटोभन्दा छिटो जहाँबाट भने पनि, चाहे सातो आसमानमा हत्यारा लुकोस्, चाहे जमिन मुनि छिपोस्, यहाँ त के देखिन्छ भने हत्याराहरूको मनोबल यति बढी छ कि उनीहरू हत्या गरिसकेपछि रुपेडिया हुँदै बेङ्गलोर छिर्न खोजेका रहेछन्। टेलिफोन गरेर अडियो अहिले यत्र तत्र सर्वत्र भाइरल भएको पनि तपाईँले सुन्नुभएको छ। उसले हत्याराको एउटा समूहले फोन गरेर बडो गर्व गरेर जसरी भूपेन्द्र बडवालको हत्यामा संलग्न भएको कंस मामाले भनेको थियो, भान्जा खुकुरीको कुनै जात हुँदैन, यसले साइनो लगाउँदैन भनेर उसले काटी काटी हत्या गरेको थियो। त्यही कैलालीमा अहिले यसखालको खुङखार विभत्स हत्या भएको छ। त्यहाँनिर लागु औषधको मिसयुज, दुरुपयोग भएको पनि, एब्युज भएको पनि देखिएको छ। खास गरी यो सीमा क्षेत्रमा लागु औषध ज्यादा छ, भारतीय सीमा क्षेत्र नजिकमा जोडिएका जिल्लाहरूमा। र कैलालीको रगत, कैलालीको योद्धाको रगत जसरी त्यो भूमि लतपतिएको छ, यो असाध्यै विभत्स छ र हत्याराहरूलाई कडा से कडा कारवाही गर्नुपर्छ।
जस्तो अर्जुन दासलाई जंगलमा बोलाइन्छ होइन, र उनकै साथीले बोलाएर उनी त्यहाँ पुग्छन्।
हजुर,
उनलाई अहिले आरोप लागेको छ उनी दुर्व्यसनी थिए, उनलाई त्यो दुर्व्यसनी भएकै कारणले चाहिँ उनलाई अरू कसैले हत्या गरेको भन्ने कुरा पनि त चर्चा छ नि।
हो, म तपाईँलाई के भन्छु भने कतिपय साथीहरूले अहिले टिकटकमा मलाई प्रत्यक्ष प्रसारणमा पनि हेरिरहनु भएको छ र प्रश्न गुरुङ जस्तो एउटा प्रतिष्ठित व्यक्तिसँग म अहिले डुएट कलमा पनि छु। तपाईँलाई यति कुरा भन्छु, देश विदेशमा रहनुभएका हजारौं साथीहरूलाई साक्षी राखेर अहिले Hindu TV plus classic Khabar plus फिल्मी बुझ मार्फत मैले यति कुरा भन्छु कि वास्तवमा साथी रूपी तपाईँलाई थाहा छ, मुखमा राम राम बगलीमा छुरा। हाम्रो गाउँघरमा एउटा उखान छ, बाघको मुख हेर्नु परे बिरालोको हेर्नु, शत्रुको मुख हेर्नु परे या त साथीभाइ या दाजुभाइको हेर्नु रे।
त्यस्तो हुँदो रहेछ। हरेक गहिरो मित्रताभित्र दुश्मनीको बीज पनि लुकेको हुन्छ। तपाईँले कसैलाई घाउ नदेखाउनुहोस्, त्यो घाउमा सबैले मलम लगाउँछन्, यो जरुरी छैन। कसैले नुनचुक पनि छर्न सक्छन्। त्यसैले साथी भन्दैमा स्वार्थ विश्वास गरेर वात्तै जानु हुँदैन भन्ने कुरोको एउटा उदाहरण पनि हो। त्यसैले म भन्न चाहन्छु तपाईँलाई कि वास्तवमा भन्ने हो भने यो जुन ढङ्गको घटना घटेको छ, कैलालीमा विभत्स घटना घटेको छ, हामी स्तब्ध भएका छौँ। हाम्रो नौनारी फत्रकै गयो, ओठतालु खङरङ्गै सुक्यो। मैले त्यहाँको प्रहरी प्रशासनसँग पनि बुझ्ने कोसिस गरेको थिएँ, स्थानीय मान्छेसँग बुझ्ने कोसिस गर्दाखेरि यो नितान्त व्यक्तिगत रिसिबी, नितान्त घर झगडा मात्रै होइन, यहाँनिर लागु औषध दुर्व्यसनीको कमाल पनि देखिएको छ। यो समाजलाई ड्रग्समय बनाउने, एकदम दुर्व्यसन फैलाउने त्यो पापी र अपराधीको को हो जसले यो देशलाई बर्बाद बनाइरहेको छ, युवाहरूलाई भ्रष्टीकरण गरिरहेको छ, युवाहरूलाई दुर्व्यसन लागु औषधको शिकार बनाएको छ। त्यस्तो तत्त्वलाई पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। नेपालमा त तपाईँलाई थाहा छ, टिट फर ट्याट जस्तो कानुन छैन। अब भूपेन्द्र बडुवालको हत्याराले भन्दै थियो के छ र, रात दिन गरेर 8-10 वर्षमा छुटिहाल्छु भन्यो। एउटा कुख्यात हत्यारा जसले हत्या गरेर पनि पश्चाताप गरेको छैन, रगत कटकटिएको खुकुरी पखाल्दै भनेको छ के भएर म चाँडै छुट्छु, हो आजीवन कारावास सर्वस्व सहित भन्ने सजायले पनि यहाँ नपुग्दो रहेछ। त्यसको नाउँमा माफी मिना अनेक हुन सक्दो रहेछ।
हैन, यसमा एउटा कुरा पनि आयो जस्तो लाग्यो कि जसरी सुदूरपश्चिममा यस्ता अप्रिय घटनाहरू आइरहेका छन् एकपछि अर्को गर्दै, हैन, चाहे निर्मला पन्थदेखि लिएर आएर बडवाल हुँदै अहिले आएर मनोज दाससम्म आइपुग्दा यो घटनाले एउटा निरन्तरता पाइरहेको छ।
हजुर, अर्जुन दास
कतै अर्जुन दाससम्म आइपुग्दाको यो घटनाको निरन्तरता एकातिर छँदैछ, हैन। अर्को कुरा जस्तो पुण्यजी, यो चाहिँ कतै माओवादी प्रभावले परेको हो कि अब केही पनि हुँदैन भन्ने चाहिँ तपाईँ पनि माओवादी जनयुद्ध लडेर आउनु भएको थियो, होइन? के हो यो माओवादी प्रभाव चाहिँ सुपक्षमा राम्रो प्रयोग परेको हो?
होइन, माओवादीले त 63को आन्दोलनपछि शान्तिको परेवा उडाइसकेको छ। यिनी हातहरू हुन् शान्तिका परेवा उडाउने। डाकु पञ्चम सिंह, सोलेको गब्बर सिंह भन्दा पनि खतरनाक डाकु पञ्चम सिंह, कुनै समय जसको टाउकोमा 32 जनाको हत्याको अभियोग थोपरिएको थियो, आज ऊ बुद्धम शरणम गच्छामि भन्दै अङ्गुलीमालको बाटोमा हिँडेको छ। त्यसकारणले गर्दाखेरि हिजोका साधुहरू आज हत्यारा बनेका छन्, हिजोका हत्याराहरू आज साधु बनेका हुन सक्छन्। त्यसैले गर्दा म तपाईँलाई भन्छु कि हो, रक्तरञ्जित परिवेश। आज हामी चकित छौँ नि, एउटा युवा बडवालको अथवा अर्को युवा अर्जुनको नेपालमा हत्या हुँदै गर्दा त्यही उमेर समूहको युवा चिलीमा राष्ट्रपति भएको छ, निर्वाचित भएको छ। हाम्रा युवाहरू के गरिरहेका छन्, हाम्रो देशका युवाहरू किन यस्तो बहकिएका छन् भन्ने लाख रुपियाँको प्रश्न पनि सँगसँगै उठ्छ। चिलीमा तपाईँले देख्नुभयो जसरी नयाँ युवाहरूको उदय भएको छ। सेबेस्टियन क्रुज को विषयमा त मैले तपाईँलाई भन्नु पर्दैन। अनि अस्ट्रियाको प्रधानमन्त्रीको रूपमा सेबेस्टियन जसरी निर्वाचित भए 29 वर्षको उमेरमा हो, त्यो 29 वर्ष उमेर समूहका युवाहरूलाई ड्रग्समा फसाइएको छ, कुलतमा फसाइएको छ। खास गरी यो हिंसा हत्याको जुन श्रृङ्खला छ, जुन वारदात छ, यो चाहिँ एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ कुलतबाट, ड्रग्सबाट भएको हो। तर ड्रग्सको बेहोसीमा मात्रै हत्या भएको हो कि सुनियोजित षड्यन्त्र हो भन्ने कुरा पहिलाउँदै पहिलाउँदै ल्याउँदा हत्याराले अहिलेसम्म पश्चाताप गरेको छैन, बरु गौरव गरेको रहेछ।
होइन, सुपक्षमा मात्र यस्ता घटनाहरू किन हुन्छ र होला?
होइन, यस्तो हो, अब तपाईँलाई म भनिदिउँ, सीमा जोडिएका, भारतसँग सीमा जोडिएका हरेक ठाउँमा यस्ता हत्याकाण्ड, लागु औषधका घटना एकपछि अर्को दोहोरिएका छन्। खास गरी डनगिरी बढी भएको छ र कैलालीमा एकपछि अर्को जो घटना पहिला चितवनमा पनि भयो, अहिले चितवन सामसुम छ। त्यसैले गर्दा म भन्न चाहन्छु, चाहे जुनसुकै भूगोलमा होस्, हाम्रो रगत, अहिले मलाई हजारौं साथीले टिकटक मार्फत पनि हेर्दै हुनुहुन्छ, म भन्न चाहन्छु कसैको पनि रगतले हाम्रो जन्मभूमि लतपत दिनु हुँदैन, हाम्रो मातृभूमि। र यस खालको हत्याकाण्ड, prevention is better than cure भन्छ नि, तपाईँलाई थाहा छ, घटना घट्नु अगाडि नै रोकथामको उपाय गर्नुपर्छ। मान्छे डिप्रेसनमा पस्यो, मान्छे एक हिसाबले भन्नुपर्दा एक सुरे भयो, मान्छे लागु औषधको दुर्व्यसनी भयो भने या त उसलाई सुधार केन्द्र या त उसलाई कुनै पनि ठाउँमा लगेर उपचार गर्नुपर्छ। उसको बारेमा राम्रो अनुसन्धान हुनुपर्नेमा हामी त्यो वास्तै गर्दैनौँ। अनि अर्को कुरा, अति विश्वसनीयताले डुबाउँछ।
भूपेन्द्र बडुवालको हकमा जुन ढंगको घटना घट्यो त्यसैको अर्को पुनरावृत्तिको रूपमा यो घटना आएको छ। बिचरा अर्जुनप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु।
जस्तो तपाईँको पार्टी यतिखेर सरकारमा छ, तपाईँ सत्ताधारी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँको निश्चित रूपमा यो राज्यमा यतिखेर सरकार चलाइरहनु भएको छ, तपाईँको भूमिका छ र त्यो प्रदेशको सरकार पनि तपाईँहरूकै सरकार छ।
हजुर हजुर हजुर।
अब यस्ता किसिमका घटनाहरू एकपछि अर्को छ, तपाईँहरूलाई नैतिक रूपमा कमजोरी गरे जस्तो लाग्दैन?
होइन, एउटा कुरा म भन्छु, हामीले सुरुदेखि जसरी Millennium Challenge Corporation Indo Pacific स्टडिजसँग जोडिएको छ, अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसनले नेपालको राष्ट्रिय हित गर्दैन है, नेपालको सार्वभौम सत्ता, अखण्डता र स्वतन्त्रताको बरखिलाफ छ, पञ्चशीलता र असंलग्नताको यसले बरखिलाफ गर्छ भनेर हामीले दह्रो खरो आवाज उठाएका छौँ। एउटा कुरा म तपाईँलाई सम्झना दिलाउन चाहन्छु, हो हाम्रो पार्टीको पनि स्ट्यान्ड त्यही छ र हामी त्यही भन्न चाहन्छौँ। र जहाँसम्म तपाईँले प्रश्न उठाउनुभयो, प्रदेश सरकारको भूमिका के, केन्द्र सरकारको भूमिका के, जस्तो कि तपाईँलाई एउटा कुरा भनिदिइहालौँ मैले, जस्तो एकछिनको लागि तपाईँलाई लाग्ला कि म टिकटकमा बढी व्यस्त छु, राजनीतिक घटनाक्रममा अपडेटमा छैन भन्ने यदि तपाईँलाई त्यो लाग्छ भने त्यो बिल्कुल भ्रामक कुरा हो। तपाईँलाई एउटा कुरा भनौँ, मैले टिकटक मार्फत गरिब गुरुवा रोगीहरूलाई, मृगौला रोगीलाई हिजो मात्रै 35,000 दिएँ, 30,000 एक ठाउँमा। आज अपाङ्ग होचा पुड्काहरूको निम्ति एमसिसी विरोधी आन्दोलनमा तपाईँ लाग्नुहोस् भनेर 5,000 दिएँ। कहिले काहीँ गरेको छु, इन्द्रेणीमा लाखौँ मैले सहयोग गरेको छु। मतलब मैले भन्न खोजेको के भने टिकटकमा अहिले जुन पुस्ता आइरहेको छ त्यो पुस्तालाई हामीले रूपान्तरण गरेर लानुपर्छ देश विकासमा। जहाँसम्म तपाईँले यो प्रसङ्गमा म आउँछु, मूल प्रश्न हो सरकारको भूमिका हुन्छ, स्थानीय सरकारको पनि हुन्छ, प्रदेश सरकारको पनि हुन्छ, केन्द्रीय सरकारको पनि हुन्छ। हामीले थोरै दिनु नैतिक जिम्मेवारी लिनु पर्ला। यस्तो घटना घट्नु अगाडि नै याद गर्नु होला है, यस्तो कुख्यात हत्याकाण्ड, बलात्कार, लुटपाट, निर्मला हत्याकाण्ड जस्तो विभत्स हत्याकाण्ड जहाँ एउटी कलिली फुल जस्ती चेलीलाई अपराधीहरूले जसरी हत्या गरेका छन्, अपराधीलाई म भन्न चाहन्छु उन्मुक्ति दिनु हुँदैन। को हुन् ती? जसरी अमेरिकी पूर्व राष्ट्रपति victory has thousand father but defeat is always orphan भनेर भाषण दिने अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति जोन एफ केनेडीको हत्याराको विषयमा अहिले पनि सीआईएमा अनगोइङ इन्भेस्टिगेसन छ भनिन्छ। जननेता कमरेड मदन भण्डारीदेखि वीरेन्द्र हत्याकाण्ड, दरबार हत्याकाण्डको पहेली पनि खुलिसकेको छैन। हो,
भनेपछि यो हत्याकाण्ड पनि त्यसको सेरोफेरो हो भन्न खोजेको पुण्य गौतमले।
यसमा अलिकति रहस्यमय बनेर आएको छ, किनभने अनुसन्धानको क्रममा यस्ता कुराहरू देखियो कि त्यसको विषयमा प्रहरीले किन मुख खोलेको छैन आजसम्म भन्ने कुरो पनि देखिएको छ। भले प्रहरीको काबिलियतमा मलाई शङ्का छैन, देशभक्त बर्दिवाल भनेर सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाली प्रहरीले, नेपाल प्रहरीले उत्कृष्ट नतिजा दिनेछ भन्ने कुरोमा म ढिलो चाँडो विश्वस्त हुनैपर्छ।
ठिक छ, अपराधीले सजाय पाओस्, हाम्रो पनि यही कामना छ।
हवस्, यस।
समय दिनुभयो, धन्यवाद यहाँलाई।
र अपराधीले जसरी विभत्स हत्याकाण्ड गरेको छ त्यो विषयमा अपराधीहरूलाई कानुनको कटघरामा उभ्याउनको निम्ति कानुनको लामो हातले अपराधी जहाँ गएको भए पनि त्यसको कठालो कडा चाप बनाएर ल्याउनको निम्ति त्यो परिवारजन पनि आन्दोलित भएको छ र आवश्यक पर्छ भने पुण्य गौतमहरू पनि दर्जनौं मिडियासहित कैलाली जान तयार छन्।
हस्, धन्यवाद।
Thank you so much.